हेलो एन्ड नमस्ते everyone, I hope you all are doing good हैन। मेरो नाम अनुग्रह महत हो र मैले यो भिडियोमा भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल पार्टमा बेस्ड भएर हैन, न्युमेरिकल पार्टमा बेस्ड भएर यो भिडियो बनाउन गइरहेको छु हैन। यो इन्टायर भिडियोमा अलमोस्ट न्युमेरिकलमै बेस्ड भएर कुरा गर्नेछु। यदि तपाईँ थ्योरिटिकल पार्टमा यदि अलिक कन्फ्युजन छ भने, अलिक अनक्लियर छ भने हाम्रो प्रिभियस भिडियो हेर्नु। म यो भिडियोको एन्डमा पनि राखिदिउँला अनि यो डिस्क्रिप्सन बक्समा पनि राखिदिउँला त्यसको लिङ्क हैन। अनि पहिला थ्योरी चाहिँ क्लियर हुनु पर्यो ल। यो भिडियो डाइरेक्ट डाइभ इन गर्नुभन्दा पहिला यदि भोल्युमेट्रिक एनालाइसिसको थ्योरी पार्ट यदि क्लियर छ भने यो भिडियोमा म सँगसँगै इन्टरेक्ट गर्न अलिक सजिलो हुनेछ। त्यसैले म रिक्वेस्ट चाहिँ के गर्छु भन्दा सबभन्दा पहिला थ्योरी क्लियर पारौँ अनि त्यसपछि न्युमेरिकल पार्टमा जम्प हानौँ ल। ल अब
Before starting this video, let me introduce you guys to Jugal.com. We specialize in turning your ideas into technology that works. From software development to IT services, we help businesses like yours to stay ahead in this digital world. So for more information, check the link in the description below.
जसको थ्योरी क्लियर छ, अब चाहिँ म यो भिडियो सुरु गर्छु ल। सो यो इन्टायर भिडियो भनेको यो न्युमेरिकलको भिडियो म टु पार्ट्समा डिभाइड गर्छु ल, टु पार्ट्समा डिभाइड गर्नेछु। यो हाम्रो फर्स्ट पार्ट हुन्छ। फर्स्ट पार्टमा चाहिँ हाम्रो बेसिकली 2 मार्क्सको न्युमेरिकलहरू डिस्कस गर्नेछु म। 2 मार्क्सको न्युमेरिकल्सहरू डिस्कस गर्नेछु हैन। 2 मार्क्सको, अलिअलि 4 मार्क्सको आउन सक्छ, तर यो इन्टायर भिडियो चाहिँ मेनली 2 मार्क्सकैमा बेस्ड हुन्छ। अनि मैले इन्टायर भिडियोलाई 4 टाइपमा डिभाइड हानेको छु न्युमेरिकलहरू 1 2 3 4 गरी, तपाईँहरूलाई त्यो डाइसेक्ट गर्न अलि सजिलो होस्, अलि डिभाइड गर्न सजिलो होस् भनेर अलि सकेसम्म सजिलो पारामा म पढाउने छु अनि डिभाइड पनि हान्नेछु है। यो फर्स्ट पार्ट भयो। यो हामीले 2 मार्क्सको लागि बेस्ट भएर यो भिडियो हेर्नेछौँ, पढ्नेछौँ है। सो अब डाइरेक्टली न्युमेरिकलमा डाइभ इन गर्नुभन्दा पहिला हामीसँग भोल्युमेट्रिक एनालाइसिसमा केही केही कमन एलिमेन्ट्स, केही केही कमन कम्पाउन्ड्सहरू हुन्छ क्या, हामीले मोस्टली देखिरहने। जस्तै कि अब यहाँ हामीले अक्सिजन देखिरहेको हुन्छौँ, हाइड्रोजन देखिरहेको हुन्छौँ होइन, एल्युमिनियम, म्याग्नेसियमहरू भयो, अनि जिङ्कहरू भयो, गोल्ड, सिल्भर पनि देखिरहेको हुन्छौँ क्या। सो यो सबैको हामीले एटोमिक अथवा मोलिकुलर वेट अनि भ्यालेन्सी अथवा बेसिसिटी अथवा एसिडिटी अनि त्यसको इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो यदि माइन्डमा ठ्याक्क कन्ठै छ भने त्यो न्युमेरिकल गर्दा ठ्याक्क हालिहाल्दा अलिक सजिलो पर्छ क्या। सो यति कुरा चाहिँ हामीलाई याद हुनु पर्यो है। यो यति म यहाँ देखाइदिन्छु तपाईँहरूलाई। यो भिडियो पज हानेर हेर्दा नि भयो कि त स्क्रिनसट राखेर कतै राख्दा नि भयो होइन। यति कुरा चाहिँ यदि तपाईँलाई कन्ठै भयो भने अलिक सजिलो हुनेछ यो भिडियोमा। सो यो भिडियोको डाइरेक्ट न्युमेरिकलमा डाइभ इन गर्नुभन्दा पहिला फर्स्ट कुरा त थ्योरी आउने पर्यो। सेकेन्ड कुरा मैले के भने भन्दा यति कम्पाउन्ड्सहरूको, ल मैले धेरै त भन्दिनँ, यति कम्पाउन्ड्सहरूको इक्विभ्यालेन्ट वेट, एटोमिक वेट र मोलिकुलर वेट अनि सकेसम्म भ्यालेन्सी अथवा बेसिसिटी पनि है। यति कुरा चाहिँ हामीले कन्ठ्याउनु पर्यो। सो म यहाँ राखिदिएको छु, पज हानेर हेर्दा नि भयो। सो है अब अर्को पार्टमा जाउँ। अब हामीले यो घोक्ने कुरा गऱ्यौँ। अब हामीलाई यो इन्टायर भिडियोमा मैले युज गर्ने फर्मुलाहरू चाहिँ यति छ है। म धेर फर्मुला युज गर्दिनँ, तपाईँहरूको कलेजमा अलि डिफ्रेन्ट वेमा पढाएको हुनसक्छ, अलि डिफ्रेन्ट फर्मुला युज गरेको हुनसक्छ, तर म यो भिडियोमा चाहिँ कुन फर्मुलामा बेस्ड हुन्छु भन्दा यति यो 5-6वटा फर्मुला छ, धेर छैन होइन। यति मात्र भए हजुरहरूलाई पुग्छ ल। हाम्रो यो फर्स्ट फर्मुला के छ भन्दा ग्राम पर लिटर भनेको कन्सन्ट्रेसनको टर्म भयो। ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट हुने रहेछ। सेकेन्डमा ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुने रहेछ है। त्यसै गरी हाम्रो थर्डमा के छ? थर्डमा मोलारिटी भनेको हाम्रो molarity into molecular weight equals to normality into equivalent weight छ। यो चाहिँ यो ए र बी के मैले इक्वेट हानिदिएको है, किनभने यदि दुवै ग्राम पर लिटर छ भने त हाम्रो यो दुइटै इक्वेट हान्न मिल्छ। त्यसै गरी हाम्रो ग्राम पर लिटर भनेको पर्सेन्टेज इन्टु 10 छ। यदि स्पेसिफिक ग्राभिटी दिएको छैन भने, यदि स्पेसिफिक ग्राभिटी दिएको छ भने ग्राम पर लिटर भनेको percentage into 10 into specific gravity हुन्छ है। सो तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दा हेर्नु त यहाँ हाम्रो सबै यो पाँचवटा फर्मुला छ, एबिसिडिइएफ गरेर होइन, पाँचवटा फर्मुला छ। सबैमा हाम्रो बेस भनेको कमन भनेको चाहिँ हाम्रो के छ भन्दा ग्राम पर लिटर छ है।
Gram per liter. So gram per liter चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामीलाई। हामीले जे कुरा गर्दा नि ग्राम पर लिटर, यदि हामीलाई ग्राम पर लिटर थाहा छ भने हामीले जेमा नि कन्भर्ट हान्न मिल्छ क्या। हामीले ग्राम पर लिटरबाट मोलारिटीमा लान मिल्छ, ग्राम पर लिटरबाट नर्मालिटीमा लान मिल्छ, ग्राम पर लिटरबाट पर्सेन्टेजमा लान मिल्छ। हामीले न्युमेरिकलमा डिल गर्ने भनेको यही तिनवटा कन्सन्ट्रेसन हो अनि ग्राम पर लिटर हो। अरू कुनै कन्सन्ट्रेसन जस्तै कि मोलालिटी भयो होइन, त्यसपछि पिपिएमहरू भयो। पिपिएमहरू मोलालिटीहरू चाहिँ थ्योरिटिकल वेमा यदि सोच्ने हो भने अलिक इम्पोर्टेन्ट छ होइन, तर यदि कम्प्लिटली न्युमेरिकल सोच्ने हो भने gram per liter, molarity, normality र पर्सेन्टेज हुन्छ है। सो यति हाम्रो फर्मुला भयो, यति फर्मुला नै हजुरलाई याद हुनु पर्यो है। अब फर्मुला याद भइसकेपछि हामीले रिलेसन कुन युज गर्ने हो भिडियोमा भन्दा दुईवटा रिलेसन छ है। V1 N1 equals to V2 N2 भनेको छ। यो चाहिँ इक्विभ्यालेन्स पोइन्टमा है, हाम्रो क्वेसनमा इक्विभ्यालेन्स पोइन्ट भनेर दिएकै हुन्छ। सो इक्विभ्यालेन्स पोइन्टमा हामीले कि त V1 N1 equals to V2 N2 use गर्छौँ, कि त VN equals to W by E गर्छौँ है। जहाँ अब यो भी भनेको भोल्युम इन लिटर हुन्छ, जहिले पनि लिटरमा लिनुपर्छ है। अनि नर्मालिटी भनेको त अब थाहा छँदैछ हामीलाई। अनि यो भोल्युम, यो तलको भोल्युम अलवेज इन लिटर, ल जहिले पनि हामीले केमा लिने, जहिले पनि लिटरमा लिनुपर्छ। अनि वेट भनेको ग्राम हामीलाई दिएकै हुन्छ, अथवा जुन वेट निक्लिन्छ त्यो ग्राममै हुन्छ। अनि ई भनेको इक्विभ्यालेन्ट वेट भइहाल्यो है। सो समराइज गर्नुपर्दा यो पाँचवटा फर्मुला है, यो पाँचवटा फर्मुला अनि यो दुईवटा रिलेसन यदि हामीलाई याद भयो भने हामी यो इन्टायर भिडियोमा एकदमै सजिलोसँग मसँगै हजुरहरू हिँड्न सक्नुहुन्छ है। म जुन पेसमा हिँडिरहेको छु त्यही पेसमा हजुरले क्याच गर्न सक्नुहुन्छ। तर यदि यति याद छैन र माथिको हाम्रो के छ, यो माथिको यो नम्बरहरू याद छैन भने अलिक गाह्रो पर्नेछ। किनभने म जब जब न्युमेरिकल गर्छु नि त्यति बेला म ठ्याक ठ्याक भ्याल्युहरू, ठ्याक ठ्याक फर्मुलाहरू युज गर्छु क्या। सो तपाईँले त्यति चाहिँ याद हुनु पर्यो। यति भइसक्यो। सो अब मैले के भने भन्दा न्युमेरिकलमा छिर्नुभन्दा पहिला हामीसँग क्राइटेरिया जस्तो भयो क्या। फर्स्टमा थ्योरिटिकल पोर्सन सबै आउनु पर्यो हामीलाई, सेकेन्डमा यो माथि भ्याल्युहरू आउनु पर्यो, अनि थर्डमा यो फर्मुलाहरू आउनु पर्यो। यति यो सब आउँछ भने अब हामी फर्दर जाउँ। मैले यहाँ के भनेको छु भन्दा टाइप 1 भनेको छु। टाइप 1मा के छ हाम्रो कन्भर्जन टाइपको क्वेसन आउँछ भनेको। अब कन्भर्जन टाइपको क्वेसन भन्न सबभन्दा पहिला म बुझाउँछु तपाईँहरूलाई, अनि त्यही अनुसार गरौँला। सपोज हामीसँग कन्सन्ट्रेसन एक्सप्रेस गर्ने डिफ्रेन्ट टर्म्सहरू छ नि, भनेको एउटा ग्राम पर लिटरै भयो होइन, अर्को भनेको हाम्रो मोलारिटी भयो, अनि नर्मालिटी भयो, अनि त्यसपछि पर्सेन्टेज भयो है। अब हामीलाई क्वेसनले चाहिँ के भन्छ भन्दा कहिलेकाहीँ ग्राम पर लिटरमा दिएर मोलारिटीमा लग भनिदिन्छ, कहिलेकाहीँ मोलारिटीमा दिएर ग्राम पर लिटरमा लग भनिदिन्छ, अथवा नर्मालिटीमा दिएर पर्सेन्टेजमा लग भनिदिन्छ, अथवा एउटामा दिएर सबैमा लग भन्न दिन सक्छ क्या। सो यस्तो खालको क्वेसनलाई चाहिँ मैले कन्भर्जन भनेको छु। यस्तो खालको क्वेसन चाहिँ कता कता देख्न पाइन्छ भन्दा 2 मार्क्समा अथवा टेल क्वेसनहरूमा देख्न पाइन्छ, कि त 1+1मा देख्न पाइन्छ, कि त 2 मार्क्समा है। त्योभन्दा बढी हाम्रो सोधिरहेको हुँदैन कन्भर्जन टाइप क्वेसन चाहिँ, कि त 1+1 टेल क्वेसनमा, कि त 2 मार्क्सवाला क्वेसनमा। सो अब कसरी ट्याकल गर्ने यस्तो क्वेसनलाई भनेर अब बुझ्न खोजौँ ल। सजिलो छ, केही छैन। अब हेर्नु है, यहाँ मैले के पाइरहेको छु भन्दा कन्भर्ट the following भन्नुभयो है। कन्भर्ट the following भनेर दिएको छ यहाँ। सो यहाँ हामीलाई के दिएको छ भन्दा H3PO4 दिएको छ। H3PO4 दिएको छ। यसको के दिएको छ हामीलाई भन्दा 2.5 के दियो, मोल्यारिटी दियो। अब यो मोल्यारिटीलाई मैले केमा लानु पर्यो, नर्मालिटीमा लानु पर्यो है। मोल्यारिटीलाई मैले नर्मालिटीमा लानु पर्यो। सो अब हामीले माथि फर्मुलामा हेऱ्यौँ भने हाम्रो के छ भन्दा हामीसँग एउटा रिलेसन छ। हामीसँग के रिलेसन छ, मोल्यारिटी इन्टु मोलिकुलर वेट भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुन्छ है। हामीसँग रिलेसन छ माथि। सो हामीलाई के दिएको छ भन्दा हामीलाई यहाँ मोल्यारिटी दिएको छ, नर्मालिटी झिक्नु छ भने मैले नर्मालिटीलाई एक्लै पारिदिएँ, जुनलाई झिक्ने छ त्यसलाई एक्लै पारिदिने। Molarity into molecular weight divided by equivalent weight equals to normality भनेर मैले पाएँ है। अब मैले यो टर्म है, मैले अझै यसलाई फर्दर त्यो नि गर्न मिल्छ क्या, अझै यसलाई मैले फर्दर अझै अझै सानो पार्दै जान मिल्छ। कसरी भन्दा मैले यहाँसम्म त ल्याएँ। अब हेर्नु त, यो molecular weight into equivalent weight भनेको के हो भन्दा यो हाम्रो H3PO4, H3PO4 भनेको हाम्रो के हो? एसिड हो। सो एसिडको केसमा molecular weight by equivalent weight भनेको normality equals to molarity into, यदि थ्योरी पढेको छ भने हामीलाई याद हुन्छ, बेसिसिटी भनेर PASCI है, बेसिसिटी हुन्छ। सो अब हामीले मैले के लेख्न मिल्यो भन्दा नर्मालिटी भनेको के लेख्ने मिल्यो? मोल्यारिटी इन्टु बेसिसिटीलाई मैले जस्ट बी भनिदिन्छु है। सो अब यदि मलाई H3PO4 को बेसिसिटी याद छ भने इजिली गर्न मिल्यो नि त। सो त्यसैले मैले सबै माथिको कम्पाउन्डको बेसिसिटीहरू पनि याद गर्नु भने हो क्या। सो मैले यहाँ डाइरेक्ट गरिदिन्छु ल, यति मैले यहाँ डिराइभ गरिदिएँ। अब जाउँ यहाँ। ओके, अब हामीलाई के दिएको छ? गिभन छ हामीलाई मोलारिटी दिएको छ कति? 2.5 दिएको छ होइन, मोलारिटी 2.5 दिएको छ। अनि हामीलाई नर्मालिटी इक्वल्स टु what भनेर दियो। अब we know that भनेर लेखिदिउँ यहाँ। हामीलाई के थाहा छ भने अघि भर्खर निकालेको relation, we know that normality झिक्नु छ। नर्मालिटी भनेको हाम्रो मोलारिटी टाइम्स बेसिसिटी है, मोलारिटी टाइम्स बेसिसिटी हुने भयो। अब हामीले यहाँ मोलारिटीको भ्यालु कति छ? 2.5 दिएको छ। बेसिसिटीको भ्यालु हामीलाई के हो? H3PO4 को बेसिसिटी कति हुन्छ मलाई याद छ, मलाई याद छ, तपाईँहरूलाई पनि याद छ, तपाईँहरूले माथि हेरेर आउनु भएको छ त्यसैले याद छ। कति हुन्छ? 3 हुन्छ। त्यसै गरी 2.5 टाइम्स 3 भनेको क्यालकुलेटर झ्याप्प हानिदिने कति आउँछ भन्दा 7.5 नर्मालिटी आउँछ। सो इजी रहेछ, हाम्रो केही छैन है। हामीले अब यहाँ युज भएको के के छ, हाम्रो दिमागमा भएको इन्फर्मेसन के के युज भयो भन्दा गिभन यो 2.5 त गिभनै छ। हाम्रो एउटा युज भएको भने यो नर्मालिटी भनेको मोलारिटी इन्टु बेसिसिटी भयो, अर्को युज भएको भने बेसिसिटी कति हो। यो दुईवटा कुरा मैले माथि इन्भल्भ भइसक्यो। यो बेसिसिटी भन्ने टर्म्स कुनमा इन्भल्भ भयो भन्दा सेकेन्ड नम्बरवालामा मैले के भनेको थिएँ, सेकेन्ड नम्बरमा टेबल घोक्नु भनेको थिएँ नि। फर्स्ट त थ्योरी भइहाल्यो, फर्स्ट थ्योरी भइहाल्यो। सेकेन्ड हाम्रो टेबलवाला भ्यालु छ, त्यो टेबलवाला भ्यालुमा ठ्याक्कै हेर्नुभयो भने 3 पाउनुहुन्छ होइन। अनि अब हाम्रो थर्डवाला के थियो भन्दा थर्ड भनेको फर्मुला थियो। फर्मुला भनेको normality is equals to molarity into basicity भन्ने फर्मुला हामीलाई माथि गरेको छ, अथवा मैले माथि लेखेको छुइनँ भने त्यही भएर डिराइभ आएको छ। अघि मैले डेरिभेसन कस्तो हो भनेर देखाइसकेँ। सो अब कतै पनि तपाईँहरूलाई यदि नर्मालिटीको भ्यालु सोधेको छ अनि मोलारिटी दिएको छ भने directly normality equals to molarity into basicity गर्न मिल्यो। तर इन केस अफ what भन्दा इन केस अफ एसिडमा है। सो सजिलो छ कन्भर्जन, I hope सबैलाई आयो होला। सो अब टेस्ट गरौँ न त है। अब बुझ्नुभयो भने अर्को बी नम्बरमा जाउँ ल। मैले के लेखेँ भन्दा यहाँ 4.9 H2SO4 in gram per liter भने। अब एकचोटि यो ट्राई गर्नु अनि यहाँ पज हानेर यो ट्राई गर्नु अनि म यहाँ सोल्युसन गरिदिन्छु है। ल पज हान्नु। ल हजुरले गरिसक्नुभयो, ठिक छ, म नि गरिदिन्छु। अनि त्यसपछि हाम्रो एन्सर ट्याली गरौँ। मलाई के गर्नु छ, मोलारिटी दिएको छ, मोलारिटीलाई ग्राम पर लिटरमा लान्छ। सो ग्राम पर लिटर भनेको यदि मलाई फर्मुला याद छ भने ग्राम पर लिटर भनेको मोलारिटीको टर्म्समा मोलारिटी इन्टु मोलिकुलर वेट हो। सो मलाई यहाँ ग्राम पर लिटर भनेको दिएको छ, मलाई निकाल्नु छ मोलारिटी। अब मोलिकुलर वेट चाहियो। मोलिकुलर वेट के को चाहियो भन्दा H2SO4 को चाहियो। H2SO4 को मोलिकुलर वेट भनेको मलाई ठ्याक्कै याद छ, कति हुन्छ, 98 हुन्छ है। अब यो फर्मुला युज हानिदिउँ। सो सोल्युसन भने मैले यहाँ लेखेँ सोल्युसन है, डाइरेक्ट लेखिदिन्छु ल, गिभन लेख्दा नि भयो हजुरहरूले, मैले चाहिँ डाइरेक्ट लेखिदिएँ। We know that हामीलाई के थाहा छ, ग्राम पर लिटर भनेको के हुन्छ, molarity times molecular weight. Molecular वेटलाई मैले एम डट डब्लु डट भनेर लेखेको छु है। सो ग्राम पर लिटर भनेको कति हुने भयो, मोलारिटी टाइम्स मोलिकुलर वेट हुने भयो। सो ग्राम पर लिटर हामीलाई निकाल्नु छ है, सरी मैले अघि उल्टो भनेको छु, हामीलाई ग्राम पर लिटर चाहिँ निकाल्नु छ, मोलारिटी दिएको छ भनेपछि अब यहाँ के हुने भयो ल, यहाँ के हुने भयो भन्दा हामीलाई ग्राम पर लिटर निकाल्नु छ, मोलारिटी दिएको छ मलाई 49 दिएको छ, 4.9 दिएको छ, I guess कति दिएको छ, 4.9 दिएको छ है। मोलारिटी दिएको छ 4.9 अनि टाइम्स 98 दिएको छ। अब यदि मैले यो भ्यालु क्यालकुलेटरमा हान्यो भने पक्नु। मसँग क्यालकुलेटर यहाँ रहन्छ, यहाँ यसकै क्यालकुलेटर झिकौँ। ल, 4.9 times 4.9 times 98 भनेको कति आउँछ? 482.2 ग्राम पर लिटर पाउने भयो। देयरफोर 480.2 पाउने भए। सो यसको एन्सर कति हुने भयो हाम्रो? 480.2 ग्राम पर लिटर पाएँ है। सजिलो छ, केही छैन। माथिको फर्मुला युज गरेँ, भ्यालु युज गरिदिएँ, हालिदिएँ। यहाँ पनि त्यही नम्बर 1 2 3 वाला मैले फर्स्टमा भन्थेँ, 1 theoretical, second value, third formula, त्यही युज भएको छ। अब यो त हाम्रो के भयो भन्दा डाइरेक्ट दियो क्या, यो हामीलाई डाइरेक्ट दियो भनेको न्युमेरिकल भ्यालु नै दियो अनि न्युमेरिकलमै ट्रान्सफर गर भन्यो। अब हामीलाई कुनै कुनै क्वेसनमा चाहिँ वर्डमा दिन्छ, वर्डमा दिन्छ, न्युमेरिकलमा ट्रान्सफर गर्नुपर्छ भनेको वर्डमा दियो। अब यो नम्बर सीमा यसो हेरौँ है। नम्बर सीमा के भन्यो भने what is the normality of 20 cc of 2 M phosphoric acid भन्यो है। अब मलाई के कन्भर्ट गर्नु छ? मोलारिटीलाई मैले केमा लानु छ भन्दा नर्मालिटीमा लानु छ। अब कसरी कन्भर्जन गर्ने भन्दा अघि मैले माथि निकालिसकेको छु। नर्मालिटी भनेको के हो? नर्मालिटी भनेको मोलारिटी टाइम्स बेसिसिटी हुन्छ। मलाई यहाँ मोलारिटी दियो, बेसिसिटी हामीलाई थाहा छँदैछ फस्फोरिक एसिडको। अब कसै कसैलाई लाग्छ यो 20 सिसीको काम चाहिँ के हो त? 20 सिसीको काम चाहिँ के हो त? 20 सिसीको काम के होइन, जस्ट झुकाउनु दिएको है। कुनै कुनै स्टुडेन्टहरूले चाहिँ अब ला भोल्युम दियो, भोल्युमले फरक पार्छ कि नै भनेर, भोल्युमले फरक पार्दैन है। किन पार्दैन भन्दा सपोज यहाँ बिकर छ है, अनि यहाँ मसँग एउटा कोनिकल फ्लास्क छ। कोनिकल फ्लास्कमा मसँग के छ भन्दा 3 मोलारिटी भएको H2SO4 छ अरे है। मसँग यहाँ एउटा होइन दुईवटा बिकर रहेछ। अनि मैले के गरेँ भन्दा यहाँ सपोज 100 सिसी रहेछ होइन, 100 सिसी रहेछ हामीसँग यो। अब मैले के गरेँ भन्दा यहाँ कति हालिदिएँ भने 60 सिसी हालिदिएँ, यहाँ बाँकी भएको 40 सिसी यहाँ हालिदिएँ। अब हेर्नु त यो 60 सिसी छ होइन, हामीसँग इनिसियल कन्सन्ट्रेसन कति छ? 3 मोलारिटी छ। अब यो 60 सिसीको कन्सन्ट्रेसन र 40 सिसीको कन्सन्ट्रेसन चेन्ज हुन्छ त? भोल्युममा फरक पर्ने भएन क्या, कन्सन्ट्रेसनको कुरा भोल्युममा फरक पर्ने भएन अन्टिल एन्ड अनलेस डाइल्युसन भएको छ। डाइल्युसनवाला कन्डिसन अहिले एकछिनमा आउला, तर नर्मल भोल्युम छ, हामीले केही चेन्ज गरेको छैन इनिसियल भोल्युममा। त्यसलाई मैले दुई ठाउँ बाँडिदिएँ भने यसको पनि 3 मोलारिटी नै हुन्छ, यसको पनि 3 मोलारिटी नै हुन्छ है। बुझ्यो है। सो यहाँ हामीलाई मैले जस्ट यति डिस्क्राइब गर्नुको रिजन चाहिँ के हो भन्दा जहिले पनि हामीलाई कन्भर्जनको केसमा यदि भोल्युम दियो भने फरक पर्दैन, कन्भर्जनको केसमा भोल्युम दियो भने फरक पर्दैन। सो अब यहाँ अघि जस्तै बेसिक फर्मुला युज गर्ने, हामीले सोल्युसन लेखिदिने है, सोल्युसन लेखिदिने। सोल्युसनमा हाम्रो के छ? We know that. मैले डाइरेक्ट यहाँ गिभन लेखेको छुइनँ ल, डाइरेक्ट गरिदिएको छु। एक्जाममा चाहिँ गिभन सिभन लेखेर चट्ट पारेर सिँगारेर दिनु पर्यो चेक गर्ने मान्छेलाई है। सो अब हाम्रो यहाँ के छ? नर्मालिटी भनेको हामीलाई के थाहा छ? बेसिसिटी टाइम्स के हुन्छ? बेसिसिटी टाइम्स हामीलाई के दिएको छ? मोलारिटी दिएको छ है। सो बेसिसिटी हामीलाई के छ भन्दा फोस्फोरिक एसिडको बेसिसिटी मलाई 3 थाहा छ, यहाँ एम भनेको 2 दिएको छ। सो हाम्रो नर्मालिटी कति आउने भयो? 6 नर्मालिटी आउने भयो है। सबैले बुझ्यो है यहाँसम्म? यदि यहाँसम्म बुझ्यो भने फर्दर जाउँ ल। यो क्वेसनमा यदि केही प्रब्लम छ भने मलाई कमेन्ट बक्समा सोद्धा नि भयो होइन। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन मलाई के भन्यो भन्दा अब अलि डिफ्रेन्ट थियो। अघिसम्म मलाई ग्राम पर लिटर कि त नर्मालिटी कि त मोलारिटीमा मात्र डिल गरिरहेको थिएँ। अब मलाई के दियो? पर्सेन्टेजमा दियो। पर्सेन्टेजमा दियो भने केही फरक छैन, जस्ट माथिको फर्मुला याद हुनु पर्यो अनि सेकेन्ड नम्बरको नम्बरहरू याद हुनु पर्यो, त्यति भए पुगिहाल्यो है। सो यहाँ के दिएको छ मलाई? ल पर्सेन्टेज दिएको छ, पर्सेन्टेज दिएको छ। मैले यसलाई केमा कन्भर्ट हान्नु पर्यो भन्दा मोलारिटीमा र नर्मालिटीमा कन्भर्ट हान्नु पर्यो। अब यसो म सोध्छु, माथिको फर्मुलामा मलाई पर्सेन्टेजदेखि मोलारिटीको डाइरेक्ट फर्मुला थियो? थिएन। सो मलाई बिचको ब्रिज खोज्नु पर्यो। हाम्रो बिचको ब्रिज यहाँ के हुन्छ भन्दा बिचको ब्रिज हाम्रो ग्राम पर लिटर हुन्छ, किनभने हामीले पर्सेन्टेजबाट ग्राम पर लिटरमा सजिलै लान सक्छौँ।
अनि ग्राम पर लिटरबाट मोलारिटी र नर्मालिटीमा सजिलै लान सक्छौँ। सो मेरो अप्रोच के हुन्छ भन्दा सबभन्दा पहिले पर्सेन्टेजलाई ग्राम पर लिटरमा लाने अनि त्यसलाई फाइनल्ली मोलारिटी नर्मालिटी दुवैमा कन्भर्ट हानिदिने है। सो अब याद गर्नु पर्यो पर्सेन्टेज भनेको के थियो। पर्सेन्टेज भनेको यदि मलाई याद छ भने पर्सेन्टेज भनेको gram per litre divided by 10 थियो क्या है, into specific gravity if given, यहाँ दिएको छैन त्यसैमा यहाँ लेखिनँ। सो हाम्रो ग्राम पर लिटर भनेको पर्सेन्टेज इन्टु 10 हो। सो पर्सेन्टेज भनेको के हुने भयो? ग्राम पर लिटर बाई 10 हुने भयो। सो ग्राम पर लिटर हामीलाई चाहिएको छ भने चाहिँ ग्राम पर लिटर भनेको पर्सेन्टेज इन्टु 10 हुन्छ। सो यो पर्सेन्टेज दिएको छ नि 5% भनेर, सो 5%लाई मैले 5 मात्रै लेख्ने है। फेरि यहाँ 5% भनेर कोही कोही झुकिन्छ, 5% भनेर 5 बाई 100 लेख्ने होइन नि, फेरि पर्सेन्टेज अलरेडी छ यहाँ, सो हामीले 5 मात्रै लेख्ने हो। अब यसको सोल्युसन गरौँ, सजिलो छ, केही छैन। सबभन्दा पहिला ब्रिज खोज्ने, ब्रिज हाम्रो के छ यहाँ ग्राम पर लिटर छ है। सोल्युसन भने मैले we know that gram per litre भनेको के हुन्छ? पर्सेन्टेज टाइम्स 10 हुन्छ है। पर्सेन्टेज हामीलाई कति दिएको छ? पर्सेन्टेज दिएको छ हामीलाई 5 दिएको छ, टाइम्स 10 गऱ्यो भने मैले कति पाउने हो? 50 ग्राम पर लिटर पाउने भएँ। अब हाम्रो आधी सोल्युसन त यहाँ भइसक्यो, ग्राम पर लिटर आयो। Now converting into molarity and normality है। मैले अब भिडियोमा इन्टायरली मैले एमएन लेखेको बुझ्नु पऱ्यो होला। एम भनेको मोलारिटी, एन भनेको नर्मालिटी। यदि एम डट डब्लु लेख्यो भने मोलिकुलर वेट, ई डट डब्लु लेख्यो भने equivalent weight and so on है। माथि मैले लेखिदिएको छु सबै एब्रिभिएसन के के हो भनेर। सो इन्टायर भिडियोमा त्यसरी नै युज हुन्छ है। अब हामीले केमा चेन्ज गर्ने? मोलारिटीमा। मोलारिटी भनेको यदि मलाई याद छ भने gram per litre divided by molecular weight हुन्छ। अब मलाई के चाहियो? Molecular weight. Molecular weight भनेको number 2। So gram per litre हामीलाई दिएको छ 50, हामीले निकाल्यौँ। मोलिकुलर वेट अफ एनएओएच भनेको यदि मलाई याद छ भने कति हुन्छ? टाइम्स होइन, सरी, बाई 40 हुन्छ। सो यो भनेको के हुन्छ? 1.25 मोलारिटी पाएँ। अब एन भनेको के हो? Gram per litre divided by equivalent weight हुन्छ। सो ग्राम पर लिटर भनेको 50। अब एनएओएचको यदि मलाई याद छ भने मोलारिटी र मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट सेम हुन्छ क्या, किनभने यसको एसिडिटी 1 हो, सो सेम हुन्छ भनेपछि यता नि 40 हुने भयो। सो यो भनेको 1.25 हुने भयो। सो अब हामीले यहाँ अर्को के कुरा हामीले यहाँ थाहा पायौँ भन्दा point to be noted है, यदि बेसिसिटी अथवा एसिडिटी वा भ्यालेन्सी 1 छ भने त्यसको मोलारिटी र त्यसको नर्मालिटी सेम हुने रहेछ भनेर बुझ्यो है। टिपिरहनु यो, if we have the same value, if we have the value of acidity, basicity and valency to be unity अथवा 1, यदि 1 भयो भने त्यसको मोलारिटी र नर्मालिटी सेम हुन्छ। के को भ्यालु भने मैले बेसिसिटी अथवा एसिडिटी अथवा भ्यालेन्सी, यति है। अब हामीले हरेक क्वेसनमा हामीले नयाँ नयाँ कुरा सिक्दै गइरहेछौँ क्या, यदि नोट गर्दै जानुभयो भने हरेक क्वेसनमा अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको क्वेसन छ। सो अब यहाँ तल अर्को कुन क्वेसन रहेछ ल। अब हामीलाई यहाँ के दियो? माथिको जस्तै हो, सेम एज अबोभ, तर हामीलाई यहाँ स्पेसिफिक ग्राभिटी दियो। अब हामीले यो क्वेसनमा के डिफ्रेन्ट गर्ने भन्दा पर्सेन्टेज ग्राम पर लिटर भनेको, ग्राम पर लिटर भनेको पर्सेन्टेज इन्टु 10 त माथि हामीले गरिसकेका थियौँ, इन्टु स्पेसिफिक ग्राभिटी गर्ने है, स्पेसिफिक ग्राभिटी गर्ने, अनि त्यही अनुसार हाम्रो के हुन्छ अलि भ्याल्यु चेन्ज आइदिन्छ, किनभने स्पेसिफिक ग्राभिटी इन्टु 1.84 मल्टिप्लाई हुने भयो नि त, अलिक डिफ्रेन्ट आउने भयो है। अनि बाँकी भनेको सेम भयो। हाम्रो ब्रिज भनेको ग्राम पर लिटर, ग्राम पर लिटरमा चेन्ज गरिसकेपछि नर्मालिटी र मोलारिटीमा रेस्पेक्टिभली हामीले के गरिदिने, कन्भर्ट हानिदिने। हामीलाई फर्मुला त थाहा छँदैछ होइन। ल यो क्वेसन चाहिँ आफै गरौँ, पज हान्न आफै गरौँ, अनि म यहाँ गर्दै पनि गर्छु, अनि त्यसपछि एन्सर ट्याली गरौँ। यदि एन्सर मिल्यो भने भइहाल्यो, नत्र केही छैन, फेरि सिकौँला। ल पज गर्नुभयो। ल तपाईँहरूको सोल्युसन आयो होला, म नि यहाँ सोल्युसन गर्छु। ल त्यस भए अब यहाँ के भन्छ, यहाँ सोल्युसन लेख्छु म। मलाई के के दिएको छ है, म सोल्युसन लेख्छु। अब यसमा चाहिँ मैले अलिक गिभन लेखेँ ल, अघिसम्म चाहिँ किनभने एउटै टाइप क्वेसन थियो, मैले गिभन लेखिरहेको थिइनँ। यो अलिक डिफ्रेन्ट भयो, अलिक पर्सेन्टेज पनि आयो, स्पेसिफिक ग्राभिटी आयो, त्यसैले म यहाँ गिभन लेख्छु ल। गिभनमा हाम्रो के के छ भन्दा यदि मैले यहाँ माथि हेरेँ भने मलाई दिएको छ पर्सेन्टेजको भ्यालु दिएको छ 96.4, 96.4 दिएको छ। स्पेसिफिक ग्राभिटी दिएको छ मलाई कति भन्दा 1.84 दिएको छ। अब हामीले यसलाई केमा कन्भर्ट हान्ने, molarity equals to what, normality equals to what है। अब we know that भने, we know that हामीलाई के थाहा छ, ग्राम पर लिटर भनेको percentage times 10 times specific gravity. Percentage भने हामीलाई दिएको छ 96.4, 96.4 times 10 times specific gravity 1.84, 1.84। यदि मैले यो क्यालकुलेट गरेँ भने कति पाउँछु भन्दा 1773.76 है ग्राम पर लिटर आयो। Now converting to M and N. हाम्रो यहाँ एन अलिक तल गरौँ यसलाई, कहाँ पुग्यो। Converting to M and N. N भनेको हाम्रो कति हुन्छ, gram per litre divided by equivalent weight है। ग्राम पर लिटर 1773.76 छ अनि डिभाइडेड बाई यसको इक्विभ्यालेन्ट वेट, यो कुनको कम्पाउन्ड हो, H2SO4, H2SO4 को इक्विभ्यालेन्ट वेट मलाई त कण्ठ छ 49, तपाईँहरूले पनि कण्ठ हुनु पऱ्यो है। यो भनेको 36.19। त्यसै गरी नर्मालिटी झिक्यो भने, ए मोलारिटी झिक्यो भने gram per litre times A divided by molecular weight, त्यो भनेको 1773.76 डिभाइडेड बाई 98। अब यसको क्यालकुलेटरमा हानी हेरौँ, 1773.76 डिभाइडेड बाई 98 भनेको कति पाउँछु, 18.09 पाउने रहेछु। त्यो भनेको 18.09 पाएँ। त्यसको अनि मैले के पाएँ, यसको पनि एन्सर पाएँ है। ल अब हाम्रो यहाँ अर्को एउटा सानो क्वेसन छ है, मैले यसलाई यहाँ सिफ्ट हाने, यसको ल चेन्ज हानिदिएँ, यो चेन्ज हानेको छ नि। ल सानो क्वेसन छ क्या हामीसँग, के वाला क्वेसन छ भन्दा यो हाम्रो सोधेको चाहिँ कन्भर्जन हो, तर अलिक डिफ्रेन्ट अप्रोचमा सोधेको हो क्या। हामीलाई यहाँ के सोधेको छ भन्दा हेर्नु त, which one has higher concentration, 80 gram per litre NaOH अथवा 3 मोलारिटी NaOH भन्यो क्या। सो अब हाम्रो यहाँ जहिले पनि यो कम्पेरिजन गर्ने बेला हामीले जहिले पनि एउटै अर्डरमा लानुपर्छ भन्दा एउटै कन्सन्ट्रेसनमा लानुपर्छ क्या। जहिले पनि कम्पेरिजनवाला क्वेसन सोध्यो भने एउटै कन्सन्ट्रेसनमा लानुपर्छ। अब एउटा कन्सन्ट्रेसन कसरी लाने भन्दा तपाईँहरूले यो ग्राम पर लिटरलाई मोलारिटीमा लाँदा पनि भयो अथवा यो मोलारिटीलाई ग्राम पर लिटरमा लाँदा पनि भयो, अनि कम्पेयर गर्ने भ्याल्यु जसको भ्याल्यु ग्रेटर त्यही हायर कन्सन्ट्रेसन। सो मैले चाहिँ यहाँ के गर्छु भन्दा म यहाँ ग्राम पर लिटरलाई केमा लान्छु, मोलारिटीमा लान्छु। तर तपाईँहरूले चाहिँ के गर्ने भन्दा मोलारिटीलाई ग्राम पर लिटरमा लाने अनि कम्पेयर गर्ने कुन चाहिँ हायर कन्सन्ट्रेसन छ। ल म यहाँ गरिदिन्छु, म ग्राम पर लिटरलाई मोलारिटीमा कन्भर्ट हान्छु। ग्राम पर लिटर भनेको हाम्रो फर्मुला के छ, ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट छ है। सो ग्राम पर लिटर भने हाम्रो कति छ यहाँ 80 दिएको छ, डिभाइडेड बाई 40 राखिदिएँ, किनभने मोलिकुलर वेट अफ NaOH कति हुन्छ, 40 हुन्छ। यो काट्यो, यो 2 हुन्छ, देयरफोर मोलारिटी भनेको कति हुन्छ, 2 आउने रहेछ। सो इनिसियलको यो यसको मोलारिटी कति, 2 मोलारिटी, यसको मोलारिटी कति, 3 molarity. So which has higher concentration भन्दा यो ल्याटर हेज हायर कन्सन्ट्रेसन, किनभने यसको 3 छ यसको 2 छ। त्यसै गरी यदि तपाईँले यसलाई ग्राम पर लिटरमा लाग्नु भयो भने नि 80 भन्दा अभियसली ग्रेटरै आउँछ है। ल त्यो चाहिँ तपाईँहरूले ट्राई गर्नु पऱ्यो।
जस्ट यो क्वेसन कन्भर्जन के हो, तर अलिक डिफ्रेन्ट अप्रोचमा दिएको है। सो अब यो भनेको चाहिँ हाम्रो 2 मार्क्सतिर सोध्ने क्वेसन हो, कन्भर्जनवाला। कन्भर्जन भनेको कस्तो टाइप भयो भनेर म यहाँ रिक्याप गरिदिन्छु। एउटा सर्टेन कन्सन्ट्रेसन दिएको हुन्छ, त्यो सर्टेन कन्सन्ट्रेसनलाई हामीले कि त अर्को कन्सन्ट्रेसनमा लानु पऱ्यो कि त इन्टायरली कम्प्लिटली डिफ्रेन्ट कन्सन्ट्रेसन दिएको हुन्छ। सपोज ग्राम पर लिटर दियो भने मोलारिटी नर्मालिटी पर्सेन्टेजमा लानु पऱ्यो, कि त मोलारिटी दिएको छ भने अदरवाइज होइन। सो त्यसरी यति हो हाम्रो बेसिकवाला छ यो, खासै गाह्रो पनि पर्दैन यो न्युमेरिकललाई। यदि गाह्रो पऱ्यो भने पनि कमेन्ट सेक्सनतिर सोद्धा भयो, कुन पोर्सनमा गाह्रो पर्दा म रिप्लाई दिइहाल्छु है। सो अब हामी अर्कोमा जाउँ, टाइप टूमा। यो नि 2 मार्क्स हो। यो इन्टायर भिडियोमा मैले अघिदेखि भन्दै आएको छु। इन्टायर भिडियोमा म के गर्नेछु भन्दा टाइप टूमै, I mean 2 मार्क्समै कुरा गर्नेछु है। सो अहिलेसम्म हामीले के डिस्कस गरिरहेको थियौँ भन्दा, मैले अहिलेसम्म डिस्कस गरिरहेको थिएँ कन्भर्जनको कुरा। अब चाहिँ हाम्रो के हुन्छ भन्दा कन्सन्ट्रेसन कन्भर्जन होइन कि कम्पाउन्डकै केही न केही हामीले भ्यालु निकाल्नु पऱ्यो। सपोज यदि भोल्युम दिएको छ भने मास निकाल्ने, कि त मास दिएको छ भने भोल्युम निकाल्ने, एन्ड सो वाइज है। अब यस्तो क्वेसनमा चाहिँ हामीले रिलेसन युज गर्नुपर्ने हुन्छ। रिलेसन युज गर्नुपर्ने पनि सक्छ त, अथवा जुन त्यो ग्राम पर लिटरकै जुन फर्मुलाहरू छ नि त्यसैबाट हामीले गर्न नि मिल्छ है। सो यहाँ है, सो यो क्वेसनमा हामीलाई के दिएको छ, calculate the mass of oxalic acid. Oxalic एसिडको अब हामीलाई थाहा हुनु पऱ्यो के के molecular weight, equivalent weight, so on के के चाहिन्छ सबै थाहा हुनु पऱ्यो। To prepare 100 ml of decinormal solution. अब डेसी नर्मल भनेको के भनेर अब थाहा छैन भने हामीलाई थ्योरी क्लियर हुनु पऱ्यो। यदि थ्योरी क्लियर भएको मान्छेलाई थाहा छ डेसी नर्मल भनेको के हो, एन बाई 10 हो होइन। सो थ्योरी चाहिँ क्लियर हुनु पऱ्यो है। त्यसैले मैले अघि माथि भनेको क्या, न्युमेरिकल सल्भ गर्न थ्योरी चाहियो, भ्याल्यु चाहियो र रिलेसन चाहियो। सो अब हामीलाई यहाँ के के दिएको छ, मलाई दिएको छ भोल्युम दिएको छ, मलाई दिएको छ नर्मेलिटी दिएको छ, मलाई के निकाल भनेको छ, मास निकाल भनेको छ, अनि यति दियो, मलाई दुइटा दियो, यो मास निकाल भन्यो। अब यसो सोच्नु पऱ्यो है, मलाई भोल्युम, नर्मेलिटी र माससँग एम, सानो एम लेखेँ ल मैले, भोल्युम, नर्मेलिटी र माससँग कनेक्ट गर्ने कुन फर्मुला छ भने यसो हाम्रो दिमागले भनिदिइहाल्छ याद छ भने। ग्राम पर लिटर भनेको के हो, मोलारिटी एन्ड नर्मेलिटी दिएको छ भनेपछि नर्मेलिटी टाइम्स इक्विभ्यालेन्ट वेट हो, नर्मेलिटी टाइम्स इक्विभ्यालेन्ट वेट हो है। सो अब यो ग्राम पर लिटरमा यो ग्राम के हो, यदि डेफिनेसनमा जाने हो भने, थ्योरिटिकल पार्टमा जाने हो भने यो ग्राम भनेको weight of what in gram, weight of what in liter भनेर याद होला नि। Weight of solute in gram अथवा weight of solution in liter भनेर हामीलाई याद छ होला नि है। थ्योरी, यदि थ्योरी पढाएको छ भने याद हुन्छ क्या। सो हाम्रो यो जुन ग्राम दिएको छ नि यो वेट हो क्या, अनि यो जुन लिटर दिएको छ भोल्युम हो। सो हामीलाई यहाँ ग्राम निकाल भनेको छ, भोल्युम हामीलाई दिएकै छ, हामीलाई नर्मालिटी पनि दिएको छ, हामीलाई इक्विभ्यालेन्ट वेट त टु नम्बरको भ्यालुबाट थाहा नै छ हामीलाई। सो सबै यो त सजिलो भयो, यो त पिस अफ केकै भयो हाम्रो लागि। यहाँ गिभन लेखेर म गर्न थालेँ ल, पिस अफ केकै भयो क्या। पिस अफ केक कसरी भयो, अब त कन्ठै भयो होला। पिस अफ केक कसरी भयो भन्दा अघि मैले भनेको नम्बर 1, 2, 3 यदि एड्याप्ट गरेको छ, number 1 theory, number 2 value, number 3 formula यदि एड्याप्ट गरेको छ भने एकदमै सजिलो भयो, पिस अफ केक भयो। जसले त्यो अप्रोच गरेको छ पिस अफ केकै भयो उनीहरूको लागि त, जसले गरेको छैन उनीहरू त गाह्रो हुने भयो। सो ल म यहाँ गरेँ है। सो हामीलाई के दिएको छ, मास दिएको छ हामीलाई। ल मासलाई म सपोज मासै भनौँ ल, मास दिएको छ, ए दिएको छैन, सरी मास दिएको छैन, मास इक्वल्स टु what लेखेँ, भोल्युम अफ सोल्युसन। अनि यदि माथि तिमीहरूले याद गरेको छ भने भोल्युम अफ सोल्युसनलाई जहिले पनि भीलाई जहिले पनि मैले केमा ल्याऊ भनेको थिएँ, लिटरमा ल्याऊ भनेको थिएँ नि। सो 100 मिलिलिटर छ, 100 मिलिलिटरलाई यदि मैले लिटरमा कन्भर्ट गरेँ भने 0.1 लिटर हुन्छ है। अब नर्मालिटी दिएको छ, एन लेखेँ मैले, 0.1 अथवा एन बाई 10 भने 0.1 नै हो है। हामीलाई अर्को चाहिने भनेको इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ, अब अक्जाइलिक एसिडको इक्विभ्यालेन्ट वेट भनेको 63 हुन्छ यदि याद छ भने। अब हामीलाई के निकाल्नु छ, मास। We know that हामीलाई के थाहा छ भने ग्राम पर लिटर भनेको नर्मालिटी टाइम्स इक्विभ्यालेन्ट वेट हुन्छ।
ग्राम पर लिटर हामीलाई दिएको छ, दिएको छैन, ग्राम दिएको छैन, लिटर दिएको छ। कति? 0.1 दिएको छ। इक्वल्स टु नर्मालिटी भनेको 0.1 टाइम्स इक्विभ्यालेन्ट वेट भनेको 63 हुने भयो। सो ग्राम भनेको के हुन्छ? ग्राम भनेको अब 0.1 उता लगिदियो भने 0.1 times 0.1 times 63 हुने भयो। यदि यो क्यालकुलेट गऱ्यो भने कति पाउँछु? ग्राम भनेको 0.63 नै पाउँछु होला है। ल, क्यालकुलेटरमा गरौँ न है। 0.1 times 0.1 times 63, 0.63 पाउने रहेछु है, 0.63 पाउने रहेछु। सो हाम्रो कति हुने भयो वेट भनेको? Mass of oxalic acid is 0.63 gram। त्यो तिमीहरूले भन्न सक्छ, यो युनिट किन ग्राममै भयो भनेर भन्छ भने हामीले, किनभने सबैलाई मैले यसलाई पनि लिटरमा लगिदिएको छु, यसलाई पनि नर्मालिटीमै छ भनेपछि यो के हुन्छ भन्दा ग्राममै आउँछ क्या। किनकि हामीले डेफिनेसनमा के पढाएको छौँ भन्दा, डेफिनेसनमा पढेको छौँ, ग्राम पर लिटर भनेको के हो? Weight of solute in gram in per liter of solution in liter है। सो त्यहाँ तिमीहरूले याद गर्नु पर्यो भनेको युनिट हो क्या। वेटको युनिट ग्राम अनि भोल्युमको युनिट लिटर। सो त्यसरी जान्छ है। सो यस्तो खालको क्वेसन नै सोधिरहेको हुन्छ। 2 मार्क्स अथवा 4 मार्क्समा त सोध्दैन यस्तो, 2 मार्क्समा सोधिरहेको हुन्छ। सो हामीलाई यस्तो खालको क्वेसनमा याद गर्नुपर्ने कुरा भनेको इक्विभ्यालेन्ट वेट हामीलाई याद हुनै पर्यो है। अनि जहिले पनि भोल्युमलाई लिटरमा कन्भर्ट गर्नै पर्यो। यदि भोल्युमलाई लिटरमा कन्भर्ट गरिएन भने फेरि गाह्रो पर्छ, एन्सरै मिल्दैन है। अनि म तिमीहरूलाई अर्को के सजेसन दिन्छु भन्दा बोर्डतिर गिभन चाहिँ लेख्ने गर ल। यो गिभनवाला पार्ट छ नि, यो चाहिँ लेख्ने गर, किनभने यसले तिमीहरूको सोल्युसन रङै त भन्न मिल्दैन गिभन नलेखेको, तर अलि राम्रो इम्प्रेसन जान्छ क्या, चेक गर्नेलाई नि अलि राम्रो इम्प्रेसन जान्छ। सो त्यसैले गिभन लेख्ने चाहिँ गर ल। म बिच बिच टिप्सहरू दिँदै गइरहेको हुन्छु, सो त्यसलाई टिपे नै भयो है। ल, यति भयो। अब अर्को क्वेसन के छ? Calculate the weight of Na2CO3 required to prepare 100। Same रहेछ, जस्ट मलाई यो कम्पाउन्ड डिफ्रेन्ट दियो। अब यो चाहिँ तिमीहरूले पनि गर्नु पऱ्यो, यो तिमीहरूले गर्नु पऱ्यो। अब पज गरेर गर, अनि म यहाँ गर्दै गर्छु, एन्सर ट्याली गरौँ है। ल, पज गर त। ल, अब सोल्युसन रेडी भयो होला तिमीहरूको त। म पनि यहाँ गर्दै जान्छु। म अलिक स्लो छु नि त तिमीहरूभन्दा, त्यसैले है। ल, गिभन लेख्छु म यहाँ, भोल्युम मात्रै लेख्छु ल। भोल्युम लिटरमा डाइरेक्ट लेखिदिन्छु म, 0.05 हो है। 50 दिएको छ, ए सरी, 100 दिएको रहेछ। ओके, 100 दिएको छ यहाँ। 100 दिएको छ भने 0.1 लिटर भोल्युम दियो मलाई यति। अनि डेसी नर्मल भनेपछि N equals to N by 10। अनि मलाई मास चाहियो। We know that gram per liter भनेको normality times equivalent weight times equivalent weight। Gram भनेको नर्मालिटी कति दियो? 0.1 हो। 0.1 times 0.1 times मा। अब हामीलाई के चाहियो? Equivalent weight of Na2CO3 चाहियो। त्यो भनेको यदि याद छ भने नम्बर 2 पोइन्टबाट 53। सो देयरफोर ग्राम कति हो? ग्राम भनेको 0.53 आउने भयो, 0.53 आउने भयो। सजिलो छ है, माथिको र यो सेम छ। ओके, बुझिन्छ है। सजिलो छ। यस खालको क्वेसन खासै गाह्रो छैन। अब हामी फर्दर जाउँ। तल लागेँ ल मैले। What mass of Na2CO3 is required to make 50 cc of its semi normal solution? Same question हो। यसमा हामीलाई यो 50 सिसी भन्यो अनि सेमी नर्मल पनि भन्यो। सेमी नर्मल भनेको अब तिमीहरूलाई थ्योरी याद हुनु पऱ्यो। सेमी नर्मल भनेको के हुन्छ भन्दा एन बाई टू हुन्छ है। यो क्वेसन चाहिँ अब आफै गरेर ल, मैले यहाँ गरिनँ, किनकि तिनवटा क्वेसन म खासमा दुईवटा क्वेसन एउटै टाइपको राख्ने भनेर सोचेको थिएँ, एउटा यो आएछ, केही भएन। ल, ठिकै छ। एन बाई टू भने, सेमी नर्मल भनेको एन बाई टू हो। सो यो आफै गर्न सक्छु। ल, यो मैले स्किप हानेँ। ओके, अब तल जाउँ। Calculate the normality of solution containing 2 gram of sodium hydroxide in 50 ml of its solution। अब हामीलाई यहाँ के दियो? अलिकति डिफ्रेन्ट दियो है।
हामीलाई यहाँ दियो, वेट दियो, ग्राम दियो, हामीलाई यहाँ नर्मालिटी निकाल भन्नु, यो भोल्युम पनि दिएको छ, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुन्छ। सो तिमीहरूले यसमा नि सेम गर्न मिल्यो। ग्राम भनेको कति दिएको छ? 2 ग्राम दिएको छ। यो लिटर भनेको 50 दिएको छ, यसले हामी 50 मिलिलिटर दिएको छ, कन्भर्ट हान्नु पऱ्यो। Equivalent weight of sodium hydroxide हामीलाई थाहा छ दिएछ है। ल, यो पनि पज हानेर गर, म पनि मिनवाइल यहाँ गर्दै गर्छु। ल, ट्राई गर, एन्सर ट्याली हान्नु। अघिसम्म हामीलाई के गर्न दिइरहेको थियो भन्दा ग्राम निकाल्न दिइरहेको थियो। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो? यहाँ हामीले नर्मालिटी निकाल्नु पर्यो है। हामीले यहाँ नर्मालिटी निकाल्नु पर्यो। ल, डाइरेक्ट गरिदिन्छु। ल, म यहाँ गिभन लेख्छु। गिभन दिएको छ मलाई, के के दिएको छ? भोल्युम दिएको छ, भोल्युम दिएको छ मलाई 0.05 लिटर, 50 मिलिलिटर भनेको 0.05 भयो है। मास दिएको छ, मास दिएको छ मलाई 2 ग्राम दिएको छ। मलाई निकाल भन्यो normality, N equals to what? अब हामीलाई के थाहा छ? We know that gram per liter भनेको normality times equivalent weight. Gram हामीलाई दियो जिरो पोइन्ट होइन, 2 दियो, लिटर दियो 0.05, इक्वल्स टु नर्मालिटी निकाल्नु छ times equivalent weight of NaOH भनेको याद छ 40। सो एन भनेको कति हुन्छ? 2 divided by 0.05 times 40 भनेपछि तिमीहरूको नर्मालिटी कति आउँछ? 1 आउँछ होला है। चेक गर्नु, किन 0.05 टाइम्स 40 भनौँ यहाँ, त्यो भनेको 2 नै आउँछ, 1 नै आउँछ है। एकचोटि चेक गर है, मेरो रफ क्यालकुलेसन अनुसार त्यही जस्तो लाग्यो है। 0.05 टाइम्स 40 भनेको 2 आउँछ नि त होइन? सो ल भयो, हाम्रो नर्मालिटी 1 आयो। सेम क्वेसन सेम अप्रोच गर्न सकिहालिन्छ, खासै गाह्रो छैन। अब हामीलाई अर्को दियो, 0.25 gram of pure calcium carbonate was found to require 47 cc of dilute HCl for complete neutralization. Calculate the normality of the acid. यो अलि डिफ्रेन्ट आयो, अहिलेसम्म हामीले गरेको भन्दा अलिकति डिफ्रेन्ट आयो है। सबभन्दा पहिला म बुझाउँछु यो। हामीलाई के भन्यो भन्दा एउटा दिएको छ हामीलाई क्याल्सियम कार्बोनेट दिएको छ, अर्को हामीलाई एचसिएल दिएको छ। यहाँ दुईटा कम्पाउन्ड इन्भल्भ भयो क्या। अहिलेसम्म हामीले गरेको मध्ये जहिले पनि एउटा मात्र कम्पाउन्ड इन्भल्भ भइरहेको थियो। अब यहाँ चाहिँ के भयो भन्दा अलि दुईटा कम्पाउन्ड इन्भल्भ भयो। दुईटा कम्पाउन्ड इन्भल्भ भइसकेपछि हाम्रो इक्विभ्यालेन्सको कुरा आउँछ। इक्विभ्यालेन्स भन अथवा कम्प्लिट न्युट्रलाइजेसन भन होइन, यो दुईटा टर्म आयो भने हामीले जहिले पनि के युज गर्नुपर्छ भन्दा माथि हाम्रो रिलेसन थियो नि, के रिलेसन थियो भन्दा V1N1 equals to V2N2 थियो अथवा VN equals to W by E थियो। जहिले पनि दुईटा कम्पाउन्डको केसमा यदि कम्प्लिट न्युट्रलाइजेसन वा इक्विभ्यालेन्स पोइन्ट आएको छ भने यो हामीले यो रिलेसन युज गर्न मिल्छ क्या। भनेको यो फर्स्ट कम्पाउन्डको, यो सेकेन्ड कम्पाउन्डको, यो फर्स्ट कम्पाउन्डको, यो सेकेन्ड कम्पाउन्डको, लाइकवाइज हामीले जुन डाटा दिएको छ त्यही अनुसार युज गर्ने। अब यहाँ हेर है, हामीलाई एउटा यो 47 सिसी भनेपछि हामीलाई एउटा भोल्युमको टर्म्समा दियो, अर्को भनेको वेट दिएको छ भने हामीलाई अर्को वेटको टर्म्समा दियो। भनेपछि हामीले के युज गर्ने? यो वाला फर्मुला युज गर्ने। सो कम्प्लिट न्युट्रलाइजेसन भनिसकेपछि मैले डाइरेक्ट के युज गर्न मिल्छ भन्दा भी टाइम्स एन भनेको डब्लु बाई ई पाउन सक्छु है। सजिलो छ हामीलाई, यहाँ तिनवटा हामीलाई थाहा हुन्छ, एउटा भेराएबल हुन्छ, त्यो एउटा भेराएबल निकाल्ने हो है। सो यहाँ भोल्युम भनेको कति दिएको छ मलाई? 47 सिसी दिएको छ। नर्मालिटी दिएको छ र छैन? Calculate normality of acid, normality झिक्ने छ। वेट दिएको छ हामीलाई क्याल्सियम कार्बोनेटको 0.25, equivalent weight of calcium carbonate मलाई थाहा छ, मलाई यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ। यदि तिनटै नोन छ भने एउटा अननोन त निकाल्न मिलिहाल्छ। सो हाम्रो बेसिक फन्डा भनेको तिमीहरूले बुझ्नुपर्ने भनेको यति फर्मुला याद हुनु पर्यो। यति फर्मुला याद भइसकेपछि सक्यो। सो म यहाँ गरिदिन्छु, गिभन लेखेँ ल, मैले पहिला गिभन लेखेँ। वेट दिएको छ मलाई कति? जिरो पोइन्ट, वेटलाई म डब्लु भन्छु ल, वेटलाई म डब्लु भन्छु, 0.25 ग्राम दिएको छ, वेट दिएको छ यति। भोल्युमलाई म भी भन्छु, भोल्युम दिएको छ मलाई कति?
सीसी दिएको छ। 47 सीसीलाई यदि मैले कन्भर्ट गर्ने भने 47 into 10 to power minus 3 liter हुन्छ है। जहिले पनि लिटरमा लानु भनेर मैले भनेको थिएँ। नर्मालिटी मलाई झिक्नु छ। मलाई अब के चाहियो? भी इन्टु एन भनेको डब्लु बाई ई। डब्लु बाई ईमा हाम्रो डब्लु के छ? वेट इन ग्राम, ई भनेको equivalent weight. So equivalent weight भनेको क्याल्सियम कार्बोनेटको याद हुनु पर्यो। क्याल्सियम कार्बोनेटको तिमीहरूको इक्विभ्यालेन्ट वेट कति हुन्छ याद छ कि ल भन। जसलाई याद छ लेख्ने, जसलाई याद छैन फेरि माथि जाने हेरेर आउने है। मैले यहाँ लेखिदिएँ क्याल्सियम कार्बोनेटको तिमीहरूको कति हुन्छ भनी। ल माथि हेरेर आयो होला, म पनि यहाँ लेखिदिन्छु कति रहेछ भन्दा equivalent weight of calcium carbonate 50 हुन्छ है। अब हामीले यहाँ फर कम्प्लिट न्युट्रलाइजेसन है, फर कम्प्लिट न्युट्रलाइजेसन तिमीहरूले के कसरी लेख्ने भन्दा number of gram equivalent of calcium CaCO3 equals to number of gram equivalent of H2SO4 है। Number of gram of calcium carbonate भनेको number of gram of H2SO4 हुने भयो है। सो अब हामी number of gram of calcium कार्बोनेटमा हामीले के लेख्ने भन्दा हामीलाई केमा दिएको छ, वेटको टर्म्समा दिएको छ भने डब्लु बाई ई लेखिदिने। अनि number of gram equivalent of H2SO हामीलाई भोल्युमको टर्म्समा दिएको छ भने भी इन्टु एन लेखिदिने। हामीलाई के निकाल्नु छ, एन भनेको W by E times V हुने भयो, किनभने यो भी यता आउने भयो नि त। सो एन भनेको कति हुन्छ, डब्लु भनेको हाम्रो 0.25 अनि ई भनेको हामीलाई मैले 50 भनेर भनिसकेँ, times 47 into 10 to the power minus 3। यो क्यालकुलेट हान्यो भने कति पाउँछु, 0 पोइन्ट ल त्यो भएन, त्यसले मलाई धेरै झ्याउ गर्यो। सो म डाइरेक्ट क्यालकुलेटरमा ल्याएँ 0.25 divide by 50 into 47को पावरमा 10 to the power 47 into 10 to the power minus 3 भनेको कति आउने रहेछ, 0.1 आउने रहेछ है। सो एन भनेको 0.1 आउने रहेछ, 0.1 आउने रहेछ है, 0.106 आउने रहेछ, 106 लेख्दा पनि भयो होला। सो हाम्रो बेसिक कुरा के भयो यो क्वेसनमा, हाम्रो सबभन्दा पहिला हामीले बुझ्नु पर्यो कम्प्लिट न्युट्रलाइजेसन भनेको के, त्यो कुरा हामीले थ्योरीमा पढ्छौँ। कम्प्लिट न्युट्रलाइजेसन भइसकेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट दुइटाको इक्वेट हानिदिने, अनि एउटाको भोल्युमको टर्म्समा दिएको छ अर्कोको वेटको टर्म्समा दिएको छ भनेपछि W by E equals to V into N गरिदिने, अनि हाम्रो एन्सर आइहाल्यो। अरू त बेसिक म्याथै भइहाल्यो है। ओके ल अर्को क्वेसन के रहेछ, 5 gram of diacidic base is completely neutralized by यो, find the molecular weight of base। ल यो तिमीहरूले आफै ट्राई गर पहिला, म पनि यहाँ गर्दै गर्छु, तिमीहरूलाई अप्रोच त थाहा, प्रोसेस थाहा छ। ल गरौँ है। हामीलाई के दिएको छ, ओके गिभन लेख्छु म सबभन्दा पहिला, गिभन लेख्छु, तिमीहरूले पज गरेर गएर आउँदा भयो है। गिभन लेख्छु म यहाँ कति वेट दिएको छ 5 ग्राम, हामीलाई निकाल्नु छ molecular weight, molecular weight what is equals to what है। हामीलाई के थाहा छ भने भोल्युम दिएको छ 50 होइन, 50 इन्टु 10 पावर माइनस 3, अनि अर्को हामीलाई नर्मालिटी दिएको छ 2 होइन। अब सेम अघिको अप्रोचमा जाउँ, we know that भनेर अघिको मैले फेरि number of gram equivalent equal हानिरहेन, ल डाइरेक्ट गरिदिने। डब्लु बाई ई Equals to V times N हुने भयो है। सो अब हेर त, अलि डिफ्रेन्ट के आयो भन्दा मलाई यहाँ दिएको छ वेट, भोल्युम र नर्मालिटी, वेट, भोल्युम र नर्मालिटी दिएको छ हैन। मलाई यहाँ निकाल के भन्यो भन्दा मोलिकुलर वेट निकाल भन्यो, तर हामीसँग त यहाँ के छ? इक्विभ्यालेन्ट वेट छ। इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेटको के छ हाम्रो रिलेसन यदि भन्छौ भने हाम्रो ल सपोज है के गरौँ भन्दा W by V into N equals to E आउँछ हैन। सो हामीलाई इक्विभ्यालेन्ट वेट निस्किने भयो, तर हामीलाई चाहिएको छ मोलिकुलर वेट। सो मलाई के थाहा छ भन्दा W by V into N equals to equivalent weight भनेको मोलिकुलर वेट डिभाइडेड बाई यो के छ हाम्रो बेस भनेपछि एसिडिटी ए भनेर मैले भने ल, एसिडिटी भनेर। सो हामीले यो ईलाई एमडब्लु बाई ए लेख्न मिल्यो नि त, किनभने हामीलाई यो फर्मुला थाहा छ। सो यसरी चेन्ज हानिदिने यसलाई। डब्लु भनेको हामीलाई कति थाहा छ? 5 डिभाइडेड बाई भी भनेको मलाई 50 into 10 to power minus 3 दिएको छ, टाइम्स कति दिएको छ इक्विभ्यालेन्ट वेट अफ ए इक्विभ्यालेन्ट weight होइन, टाइम्स नर्मालिटी, नर्मालिटी दिएको छ 2 equals to molecular weight divided by acidity भनेपछि यहाँ डाई एसिडिक भनेपछि 2 हुन्छ है, एसिडिटी 2 हुन्छ। यो र यो काटियो, देयरफोर मोलिकुलर वेट कति आउने भयो भन्दा यो भनेपछि 100 आउने भयो, 100 आउने भयो है। सो बुझ्यो है, बुझिएन भने म फेरि बुझाइदिन्छु यहाँ गर्दा गर्दै ल है। अहिलेको रफ जस्तो भयो। सो यहाँ हेर, मैले वेटलाई यतै राखिदिएँ, भी इन्टु एन तल ल्याइदिएँ। भी भनेको कति छ हामीसँग? भी भनेको 50 into 10 to power minus 3 छ हैन, इन्टु एन दिएको छ मलाई 2 दिएको छ, इक्वल्स टु मलाई इक्विभ्यालेन्ट वेट चाहिएको भए त चेन्ज गर्नु पर्दैन थियो, र मलाई मोलिकुलर वेट चाहिएको छ। Molecular weight by acidity A भनेको हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ। अब मैले मोलिकुलर वेट के गर्छु भन्दा 5 divided by 50 into 10 to the power minus 3 times 2 equals to molecular weight divide by acidity भनेको डाइएसिडिक भनेपछि 2 भनेर बुझ्नुपर्छ, 2 है। अब यहाँ काट्यो कुन कुन भन्दा यो र यो काटियो, काटियो यो र यो। अब मोलिकुलर वेट कति छ? मोलिकुलर वेटको यदि भ्यालु मैले क्यालकुलेट गरेँ भने कति पाउँछु? 100 पाउँछु। मोलिकुलर वेट 100 मात्र लेखेर हुँदैन है, यसको युनिट के हो? एएमयु, एटमिक मास युनिट है। सो यति हो, खासै गाह्रो भएन। जस्ट यहाँ के डिफ्रेन्ट भयो भन्दा मोलिकुलर वेटमा कन्भर्ट हान्नुपर्ने रहेछ। What volume of water should be added to यो भनेर, ठिक छ। अहिले यो अहिलेसम्मको यो 7 नम्बरसम्मको क्वेसन चाहिँ के भयो भन्दा तिमीहरूको जस्ट हाम्रो कि त मोलारिटी निकाल्ने, कि त नर्मालिटी निकाल्ने, कि त ग्राम पर लिटर निकाल्ने, त्यस्तै गरी दुईवटा कम्पाउन्ड भएको केसमा गरिरहेको थियौँ हामीले होइन, दुईवटा कम्पाउन्ड भएको केसमा गरिरहेको थियौँ। अब चाहिँ यो के हुन्छ भन्दा फेरि सिङ्गल कम्पाउन्डमै आयौँ हामी, फेरि सिङ्गल कम्पाउन्डमै आयौँ। तर सिङ्गल कम्पाउन्डमा के भयो भन्दा हामीले चाहिँ के गर्यौँ भन्दा यसको नर्मालिटी घटाइदियौँ। इनिसियल्ली मसँग Na2CO3 रहेछ यहाँ है, बुझ्ने प्रयास गर ल। मसँग इनिसियल्ली Na2CO3 रहेछ के भन्दा 500 मिलिलिटरको रहेछ, अनि यसको नर्मालिटी रहेछ 2N F भनेको तिमीहरूलाई थ्योरी पढेको छ भने नर्मालिटी फ्याक्टर भनेर पढेको होला कतै कतै। फ्याक्टरलाई जस्ट केही गर्ने होइन, 2 इन्टु 0.98 गर्दै पुग्छ है नर्मालिटी फ्याक्टरलाई। अनि थ्योरी पोर्सन यदि जान्नु छ भने त थ्योरीमै हेर्दा भयो है। यहाँ जस्ट हाम्रो यसको काम भनेको इन्टु यो टोटल एनलाई चाहिँ 2 टाइम्स 0.98 गरिदिने हो है, अरू केही होइन। ल त्यो भइहाल्यो, खासै टाउको दुखाइ हुने भएन। सो यसको कति छ भन्दा 2 टाइम्स 0.98 छ होइन, 2 टाइम्स 0.98 छ इनिसियल्ली। अब हामीले यसलाई के गर्नु पर्यो भन्दा एन बाई टेनमा घटाउनु पर्यो क्या। इनिसियल्ली मसँग यति छ, मैले यसलाई केमा गर्नु पर्यो? एन बाई टेनमा घटाउनु पर्यो। अब मसँग घटाउने तरिका के छ भन्दा यो जुन भोल्युम छ नि, यो भोल्युमलाई बढाइदिने, यदि मैले भोल्युमलाई बढाइदिएँ भने हाम्रो नर्मालिटी घट्छ क्या। तर कसरी बढाउने भन्दा वाटर हालेर। यदि मैले कुनै पनि एउटा कम्पाउन्डमा वाटर हालिदिएँ भने त्यसको कन्सन्ट्रेसन घटिदिन्छ क्या। त्यसलाई हामीले के भन्छौँ भन्दा डाइल्युसन भन्छौँ। डाइल्युसन भनेको process of adding water to decrease concentration है। यसमा चाहिँ डाइल्युसनको न्युमेरिकल भनेर भन्छ यसलाई। हामीले कुनै पनि एउटा कम्पाउन्डमा वाटरको भोल्युम एड हान्यौँ भने के पाउँछौँ भन्दा त्यो इनिसियल कन्सन्ट्रेसन भन्दा अलिक कम कन्सन्ट्रेसन पाउँछौँ क्या। त्यसलाई हामीले डाइल्युसन भन्छौँ। सो अब यहाँ क्वेसनले हामीलाई के सोध्यो भन्दा बुझ्ने प्रयास गरौँ ल। What volume of water must be added to 500 milliliter of यो to make it exactly N by 10? Initial condition छ मसँग V1 दिएको छ मलाई 500 मिलिलिटर है। अनि त्यसपछि N1 दिएको छ मलाई 2 इन्टु 0.98। मलाई V2 थाहा छैन, अनि मलाई N2 निकाल्नु छ कति भन्दा N 1 by 10। So यसमा नि इक्विभ्यालेन्स भयो, V1 N1 equals to V2 N2बाट मैले यहाँ V2 निकाल्न सक्छु। सो पहिला V2 निकालौँ ल, त्यति निकालौँ अनि फर्दर गरौँ ल। V1 भनेर लेखेँ मैले, V1 भन्छु ल। V1 भनेको हाम्रो कति छ? 500 0 500, डाइरेक्ट 0.5 लेखिदिउँ न, 0.5 लिटर लेखिदिएँ। N1 दिएको छ 2 टाइम्स नर्मालिटी फ्याक्टर भनेको कति? 2 times 0.98, 2 times 0.98 तिमीहरूको 2 टाइम्स 0.98 तिमीहरूको यो भनेको कति आउँछ? 1.96 आउँछ होला है। 1.96 नर्मालिटी आउँछ। अनि मलाई N2 दिएको छ कति? N by 10। N2 दिएको छ मलाई कति? N by 10 है। अनि मलाई V2 निकाल्नु छ। V2 भनेको टोटल भोल्युम है, फाइनल भोल्युम, वाटर एड भइसकेको भोल्युमलाई हामीले V2 भन्छ। अब युजिङ भनेर using V1 N1 equals to V2 N2 है। यो युज गरेर मैले यदि क्यालकुलेट गरेर V2 को भ्यालु निकाल्यो भने कति पाउँछु भन्दा 9.8 लिटर पाउने रहेछु है, 9.8 लिटर पाउने रहेछु। अब कसै कसैले के गरिदिन्छ भन्दा यो V2 मै निकालेर छोडिदिन्छ क्या, भोल्युम अफ वाटर भनेर 9.8 भनेर छोडिदिन्छ। यो होइन, एक्चुअल यो होइन। किन होइन भन्दा मसँग इनिसियल्ली 0.5 लिटर त अलरेडी छ नि त। 0.5 लिटरमा मैले पानी हालेर कति पुऱ्याएँ भन्दा 9.8 पुऱ्याएको लिटर चाहिँ हाम्रो यो भोल्युम आएको हो क्या। पानी हालेर टोटल भोल्युम चाहिँ कति छ? 9.8 छ। इनिसियल्ली 0.5 त अलरेडी छ नि त। यो इनिसियली 0.5मा पनि पानी हालेर हाम्रो 9.8 पुग्यो हो क्या। सो पानी कति हाल्यो भन्नको लागि त हामीले यो इनिसियल 0.5लाई त घटाउनु पऱ्यो नि त, किनभने इनिसियल्ली त 0.5 अलरेडी छ अनि टोटल हाम्रो लास्टमा आयो 9.8। यो त हाम्रो पानीको मात्र भोल्युम होइन नि त, इनिसियल पनि केही न केही त थियो नि त Na2CO3 को। सो त्यसलाई नै हामीले घटाउनु पऱ्यो क्या। सो भोल्युम अफ वाटर भनेको 9.8 हुँदैन, अलिक कम हुन्छ। किन कम हुन्छ भन्दा इनिसियल पनि हामीसँग केही न केही भोल्युम त थियो। So volume of water added equals to 9.8 भनेको फाइनल भोल्युम माइनस 0.5 भनेको हाम्रो इनिसियल भोल्युम, त्यो भनेको 9.3 लिटर है। सो हाम्रो यो क्वेसनले के भन्यो भन्दा इनिसियल्ली यहाँ 500 मिलिलिटरको मसँग एउटा बिकरमा Na2CO3 रहेछ। यसको नर्मालिटी कति रहेछ? 1.96 नर्मालिटी रहेछ। अब यसको नर्मालिटी मैले कति पुऱ्याउनु छ भन्दा 1/10 पुऱ्याउनु छ भने के गर्नु पर्यो भन्दा यसमा पानी हाल्नु पर्यो। कति पानी हाल्नु पर्यो भन्दा 9.3 लिटर। 9.3 लिटर मैले यदि यहाँ पानी हालिदिएँ भने कति पुग्छ यसको नर्मालिटी? 1/10 पुग्ने रहेछ है। सो नर्मालिटी चेन्ज गर्नलाई के गर्ने? डाइल्युसन गर्ने। डाइल्युसन भनेको पानीको एडिसन हालिदिने, कन्सन्ट्रेसन घटाउन है, बुझिन्छ होला। ओके, यहाँ के दियो मलाई भन्दा 25 मिलिलिटर अफ सोल्युसन यो दियो। ल, यो डाइल्युसनवाला न्युमेरिकल यहाँसम्म त रहेछ यहाँ होइन, अरू अरू पनि डाइल्युसनको न्युमेरिकलहरू होला, तर गर्न सकिन्छ है। यदि यो क्वेसन बुझ्यो भने अरू डाइल्युसनको न्युमेरिकल गर्न सकिन्छ। यदि गर्न सकिँदैन भने म अर्को भिडियोमा पनि एड हान्नु ल, कमेन्ट हान्दा भयो है। ल, मलाई यो क्वेसनमा के दियो भने यो चाहिँ तिमीहरूको होमवर्क जस्तो भयो ल।
मलाई यो क्वेसनमा दिएको छ, भोल्युम दिएको छ, अनि यहाँ न्युट्रलाइज गर भनेको छ, calculate strength in terms of यो भने। यो नम्बर 9 क्वेसनले चाहिँ अहिलेसम्म मैले जे जे डिस्कस गरेको छु नि, अहिलेसम्म मैले जुन जुन न्युमेरिकल गरेको छु, सबैलाई कभर गर्छ है। सो यो चाहिँ तिमीहरूको टेस्ट जस्तो भयो क्या। यदि यो क्वेसन तिमीहरूले गर्न सक्यौ भने अहिलेसम्म पढेको बुझ्यौ भनेर सोच, नत्र फेरि हामीले सुरुदेखि हेर्नु पर्यो है। यो क्वेसनले अहिलेसम्म मैले जे जे पढाएको छु नि, कन्भर्जन पढाएको छु होइन, ग्राम निकाल्ने पढाएको छु, कि त अब भर्खर पढेको भने दुईवटा कम्पाउन्ड न्युट्रलाइज गर्नेवाला पढाएको छु होइन। सो यो क्वेसनले सबलाई कभर गर्छ। सो यो क्वेसन आफै गर, अनि तिमीहरूको टेस्ट सेल्फ इभ्यालुएसन जस्तो नै हुन्छ। सो यसलाई स्क्रिनसट हान्दा नि भयो, जे गर्दा नि भयो है। प्युरिटी टाइप न्युमेरिकल भनौँ। यो प्युरिटी टाइप न्युमेरिकल चाहिँ खासमा 4 मार्क्सको लागि हो होइन, 4 मार्क्सको लागि हो। यहाँ चाहिँ मैले यहाँ हालेको छु होइन, तर अब यो आज डिस्कस नगरौँ होला है, किनकि 4 मार्क्सलाई म यो पछि प्युरिटी टाइप न्युमेरिकल म 4 मार्क्समै, 4 मार्क्सकैवाला भिडियोमा हाल्छु। सो आजको लागि यो अहिले नगरौँ होइन। दुईवटा क्वेसन रहेछ प्युरिटी टाइपको। अब टाइप 3 भने यहाँ मिक्सिङ न्युमेरिकल है। मिक्सिङ न्युमेरिकल पनि इम्पोर्टेन्ट छ, 2 मार्क्समै सोध्छ। सो मिक्सिङ न्युमेरिकल भनेको सबभन्दा पहिला अलिअलि थ्योरी बुझौँ होइन, अनि त्यसबाट अब अलि फर्दर जाउँला है। मिक्सिङ न्युमेरिकल भनेको चाहिँ बेसिकली के होइन, तिमीहरूलाई थाहा छ यो कुरा। सपोज मसँग एउटा बिकरमा रहेछ, HCl रहेछ, मैले यसमा के हालिदिएँ भन्दा यसमा मैले नाइट्रिक एसिड हालिदिएँ होइन, यसमा मैले के हालिदिएँ, H2SO4 पनि हालिदिएँ। अब यसको इनिसियल केही न केही भोल्युम हुन्छ, केही न केही कन्सन्ट्रेसन हुन्छ। सो यिनीहरू हालिसकेपछि केही न केही चेन्ज त आउँछ नि त, आउँछ कि नै है? आउँछ। सो त्यही हामीले चेन्जलाई चाहिँ निकाल्नु पर्ने हो क्या। अब सपोज यसको इनिसियल भोल्युम V1N1 छ, अनि यसको इनिसियल भोल्युम V2N2 छ, अनि यसको इनिसियल भोल्युम V3N3 छ। अब तिनटै मिक्स गरेर मैले एउटै बिकरमा हालिदिएँ भने भी मिक्स कति हुन्छ, एन मिक्स कति हुन्छ भन्ने कुरा हो है। ल, सबभन्दा पहिला भी मिक्समा जाउँ। भनेको कुरा बुझाएको छ कि नै है तिमीहरूले? जस्ट हाम्रो यो यस्तो खालको न्युमेरिकलमा गर्ने कुरो भनेको के हो भन्दा हामीलाई डिफ्रेन्ट कम्पाउन्ड दिएको हुन्छ, डिफ्रेन्ट कम्पाउन्डलाई हामीले एउटै बिकरमा हालेर घोलिदिने, अनि त्यसको फाइनल भोल्युम कति हुन्छ, फाइनल कन्सन्ट्रेसन कति हुन्छ भन्ने हो। भोल्युमको केस आउँछ भने चाहिँ, भोल्युमको केसमा आउँछ भने चाहिँ जस्ट सिम्पल के होइन, एडिसन गरिदिने। भनेको सुरुमा V1 छ भने V1 plus V2 छ भने V2, त्यसै गरी V3 छ भने V3 होइन, त्यसै गरी कतिवटा कम्पाउन्ड छ प्लस VN छ भने VN, यति हो। भी मिक्स भनेको V1 plus V2 plus V3 देखि VN सम्म हो। जस्ट सिम्पल एडिसन गरिदिनु हो, केही छैन। अब हामीलाई कुरा आउँछ के को भन्दा यो एन मिक्स भनौँ है। एन मिक्स भनेको मिक्स गरिसकेपछि नर्मालिटी के आउँछ भनेर भन्ने है। अब हामीलाई के फर्मुला थाहा छ भने हामीलाई थाहा छ V1N1 भनेको V2N2 हुन्छ, हामीले यो गरिरहेको हो माथिदेखि। सो हामीले मिक्सिङ टाइप न्युमेरिकलमा चाहिँ के युज गर्ने हो भन्दा V mix N mix equals to, याद राख है, V mix N mix equals to V1N1 plus minus V2 plus minus V2N2 plus minus उहाँसम्म गएर प्लस माइनस VN NN है। तिमीहरूले बुझ्यो होला। जस्ट हामीले सेम फर्मुला युज गर्ने हो, तर यता मिक्सपट्टि चाहिँ एउटा मात्र हुने भयो, अनि उता चाहिँ जुन जुन जोडेको छ त्यसमा हामीले V1N1 plus minus V2N2। अब यो प्लस माइनस किन लेखेँ भन्दा अब यहाँ कुरा आउँछ क्या, हामीलाई एसिड एसिड मात्र मिक्स गरेर दिँदैन नि त, एसिड र बेस पनि मिक्स गरेर दिन्छ नि त, कि त बेस र बेस पनि मिक्स गरेर दिन्छ, जे पनि दिन सक्छ। सो अब ध्यान दिएर सुन ल, यदि हाम्रो एसिड र एसिड दियो भने अथवा बेस र बेस दियो भने हामीले जस्ट प्लस मात्रै युज गर्ने हो, किनभने एउटै काइन्डकोहरूलाई चाहिँ हामीले प्लस गर्ने हो होइन। तर यदि एसिड र बेस मिक्स गरेर दियो भने चाहिँ अपोजिट साइन युज गर्ने। सपोज मैले एसिडलाई पोजिटिभ युज गरेँ भने बेसलाई नेगेटिभ गर्ने है, अनि अथवा मैले बेसलाई पोजिटिभ एसिडलाई नेगेटिभ युज गर्ने पनि मिल्छ, खासै फरक पर्दैन। जस्ट कुनलाई कुन युज गर्ने, कुनलाई कुन दिने भन्ने हार्ड एन्ड फास्ट रुल त छैन होइन, तर अपोजिट चाहिँ युज गर्नु पऱ्यो है। मैले यहाँ त्यही भने साइडमा पनि लेखिदिएको छु, हेर त। यदि सेम छ भने सेम साइन युज गर्ने, पख ल यहाँ मेटिहालेँ मैले। यदि हाम्रो सेम छ भने सेम साइन युज गर्ने, यदि डिफ्रेन्ट छ भने अपोजिट साइन युज गर्ने। सपोज मैले एउटा कुनै पनि भाँडोमा एसिड र बेस मिक्स गरिदिएँ अरे, एसिडको कन्सन्ट्रेसन छ V1N1 अनि बेसको कन्सन्ट्रेसन छ V2N2। So V mix N मिक्सको relation कस्तो हुन्छ भन्दा V mix N mix equals to, ल सपोज मैले यसलाई पोजिटिभ दिएँ अरे, यसलाई पोजिटिभ दिएँ अरे, प्लस V1N1 अनि त्यसपछि माइनस V2N2 है। मैले एसिडलाई पोजिटिभ दिएँ, बेसलाई नेगेटिभ दिएँ, जस्ट अपोजिट चाहिँ दिनु पऱ्यो है। अनि त्यसपछि हाम्रो फाइनल एन्सर त कि त पोजिटिभमा आउँछ कि त नेगेटिभमा आउँछ नि त होइन, कि त नेगेटिभमा आउँछ। सो त्यसले हामीलाई डिटरमाइन गर्छ यो मिक्स गरेको सोल्युसन चाहिँ न्युट्रल हो कि एसिडिक हो कि बेसिक हो क्या। सपोज यो कन्डिसनमा मैले एसिडलाई के दिएँ, एसिडलाई मैले पोजिटिभ साइन दिएको छु। यदि फाइनल एन्सर पनि पोजिटिभै आयो भने यो इन्टायर सोल्युसन के हुन्छ भन्दा एसिडिक हुन्छ। तर नेगेटिभ आयो अरे इन्टायर सोल्युसन के हुन्छ, बेसिक हुन्छ। यदि जिरो आयो भने चाहिँ न्युट्रल हुन्छ क्या है। यो कन्डिसन बुझिराख। यदि पोजिटिभ आयो भने यो कन्डिसनमा है, अरू कन्डिसनमा होइन, किनकि मैले यहाँ एसिडलाई पोजिटिभ दिएको छु त्यसैले। यदि पोजिटिभ आयो भने एसिडिक, यदि नेगेटिभ आयो भने बेसिक, अथवा जिरो आयो भने न्युट्रल। अब यति कुरा याद भइसकेपछि अब हामी गर्न सकिन्छ। ल यो क्वेसन गरौँ। यो क्वेसनलाई गिभन लेखेँ मैले। गिभन मलाई यहाँ के के दिएको छ, HCl दिएको छ, नाइट्रिक एसिड HNO3 दिएको छ, अर्को दिएको छ H2SO4। So यसको V1 भनौँ, V1 हामीलाई 10 cc दिएको छ। यसको N1 भनौँ कति दिएको छ, N/2 दिएको छ होइन। अब यसको V2 भनौँ, V2 दिएको छ मलाई 30 cc। यसको दिएको छ मलाई V3, N2 दिएको छ मलाई कति भन्दा N/10। अब H2SO4 को लागि V3 भनौँ, V3 दिएको छ मलाई 60 cc हैन। अनि त्यसपछि N3 जोडेर N/5 है। अब हामीले यसलाई तिनटैलाई मिक्स गरेका छौँ, सो मिक्स भनौँ, मिक्सचर भनौँ। मिक्सरको भोल्युम मैले के भनेको थिएँ, सबैलाई जोडिदिने। भी मिक्स भनेको 60 प्लस 30 प्लस 10 भनेको 100 आउँछ, 100 cc। अब एन मिक्स कति हुन्छ हामीलाई थाहा छैन, एन मिक्स त निकाल्नु पर्यो फर्मुलाबाट। N mix equals to what? अब using V mix times N mix equals to V1 N1 plus V2 plus V2 N2 plus V3 N3। मैले यहाँ किन प्लस युज गरेँ, किनभने तिनटै एसिडिक हो, तिनटै एसिड हो, तिनटै एसिड भनेपछि एउटै काइन्ड भएपछि प्लस युज गर्ने। सो हामीलाई एन मिक्स निकाल्नु छ। एन मिक्स यदि तिमीहरूले क्यालकुलेट गर्यो भने कति पाउँछौ, 1/5 पाउँछौ। अब यहाँ यो लास्टको सोल्युसन के हुन्छ, एसिडिक हुन्छ। किन एसिडिक हुन्छ भने एक त हाम्रो सबैलाई साइन हामीले पोजिटिभ दिएको छौँ, सो एसिडिकै आउने भयो। अर्को यदि नर्मली सोध्छौ भने तिनटै एसिड छ, तिनटै एसिडलाई मिलाएर बेस दिन्छ त कहिले, कि न्युट्रल दिन्छ त कहिले दिँदैन नि होइन। एसिडै दिने हो आखिरमा नि, तिनटै एसिड जोड्यो भने एसिडै दिने हो नि त, तिनवटा नम्बर जोड्यो भने नम्बरै दिन्छ। त्यस्तो भने जस्तै भयो क्या, नम्बर दिएर कहिले पनि लेटर दिन्छ त, दिँदैन नि। सो यो त्यही कुरा भयो। जस्ट हाम्रो के भयो यहाँ भन्दा V mix N mix equals to V1 N1 plus V2 N2 plus V3 N3 गर्नु पऱ्यो अनि एन मिक्स निकाल्नु पऱ्यो। अब हाम्रो अर्को सोल्युसन दिएको छ, what volume of यो should be mixed with to obtain 1 liter of 6M solution भनेको यहाँ चाहिँ अब के दियो भन्दा हाम्रो यसको V1 दिएन, V1 equals to what भनौँ, N1 दियो हामीलाई 10 NA भनौँ किनभने HCl हो होइन। अनि V2 दियो मलाई, म यहाँ लेखिदिन्छु तिमीहरूले सल्भ गर्ने ल आफै। यो V2 दियो मलाई कति, ए V2 पनि दिएको छैन मलाई, V2 पनि दिएको छैन। अनि यहाँ N2 दियो मलाई 3M, तर मलाई V mix चाहिँ दियो, भिमिक्स दियो मलाई 1 लिटर अनि एनमिक्स दियो मलाई 6 नर्मालिटी। मोलालिटी नर्मालिटी सेम हुन्छ यो एचसिएलको केसमा। सो तिमीहरूले भी वान र भी टू निकाल्नु पर्यो। यो आफै निकाल्न ट्राई गरेर अर्को क्लासमा हामी यो डिस्कस गरौँला यदि आएन भने, कि त कमेन्टमा सोद्धा नि भयो है। यो क्वेसन आफै गर। अनि अर्को तल अझ एउटा क्वेसन छ जस्तो लाग्यो मलाई। यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट वेमा छ है, हुन चाहिँ त्यही हो। अ स्याम्पल अफ यो Na2CO3 weighing यो विथ H2SO4 भनेपछि अब यो डिफ्रेन्ट काइन्डको दियो, डिफ्रेन्ट काइन्ड दिएको भने यसलाई पोजिटिभ दिने कि त यसलाई नेगेटिभ दिने कि त ठ्याक्क अपोजिट है, त्यति दिने। अनि रिजल्टिङ सोल्युसन एसिडिक हो, बेसिक हो वा न्युट्रल हो, मैले माथि भनिसकेँ यो कुरा। यदि हाम्रो यो ल सपोज मैले यहाँ साइन यसलाई पोजिटिभ दिएको छु नि त, यदि यो पोजिटिभ आयो भने यो एसिडिक हुन्छ, ए बेसिक हुन्छ। आखिरको एनमिक्स क्या, एनमिक्स यदि पोजिटिभ आयो भने बेसिक हुन्छ, आखिरको एनमिक्स यदि नेगेटिभ आयो भने हाम्रो के हुन्छ, एसिडिक हुन्छ। यदि जिरो आयो भने न्युट्रल हुन्छ। यो क्वेसन नि गर आफै, किनकि सबै मैले गरिदिएर नि भएन नि त, तिमीहरूले पनि गर्नु पऱ्यो, आफै सेल्फ इभ्यालुएसन पनि दिनु पऱ्यो नि त होइन। अनि यहाँ के अरू के को कुरा झुकिन सक्छ भन्दा यो वेट दिएको छ, वेट दिएको छ। अब भिमिक्स चाहिँ के गर्ने भन्दा भिमिक्स भनेको वेट नजोड्ने, भिमिक्स भनेको हामीसँग यसको भोल्युम दिएको छ 101, भिमिक्स पनि 101 नै हुन्छ है। सपोज मैले कुनै पनि एउटा पानी मैले लिएँ, 1 लिटर पानी लिएँ, 1 लिटर पानीमा मैले के हालिदिएँ भन्दा मैले बिस्किट हालिदिएँ अरे, त्यसको भोल्युम चेन्ज हुन्छ र? हुँदैन नि, किनभने बिस्कुट भनेको सलिड हो, भोल्युम भनेको लिक्विडमा हुन्छ। सो खासै भोल्युमको जुन त्यो नम्बर छ त्यो चेन्ज हुँदैन नि त, किनकि वेट 0.53 ग्राम भनेको कति चाहिँ हो र? तिमीले एउटा पानीमा यति 1 पिन्च अफ सल्ट हाले जस्तो हो क्या, त्यसमा भोल्युम त चेन्ज हुँदैन नि त। सो जस्तै हो, त्यसको प्रपर्टी मात्रै चेन्ज हुन्छ। ल हाम्रो 2 मार्क्सको न्युमेरिकल क्वेसन लगभग यति नै हुन्छ होइन। मैले लगभग सबै कभर गर्न खोजेको छु। फिडब्याक पनि दिनु होला, अब के सुधार गर्नुपर्ने छ अथवा के फर्दर भिडियोमा के एड गर्यो भने राम्रो हुन्छ कि सजिलो हुन्छ होइन। मैले लगभग सबै कभर गर्न खोजेको छु। सो 2 मार्क्सको लागि यति नै हो होइन। अनि stay tuned for part 2. I hope you guys like the video. Thank you.